नमस्कार, म निरज भट्टराई, कुमार कलेजदेखि। आज हामीले सिजिला बनाउन गइरहेका छौँ। यो पश्चिम रुकुम सल्यानतिरको रैथाने खाना सिल्ला बनाउन गइरहेको छु। त्यसको लागि चाहिन्छ हामीलाई सिल्ला बनाउनुको लागि आटा, पिठो, दुध अनि चिनी अनि लास्टमा गार्निस गर्नको लागि काजु र किसमिस लिएको छु मैले। सर्वप्रथम हामी दुध उबाल्न गइरहेका छौँ। यो दुध उब्लिँदा बेरसम्म हामीले सिल्लाको लागि पिठो माडेर रेडी पारेका छौँ। पिठो मजाले माड्नुपर्छ। पिठो पनि रेडी भयो। पिठोलाई चाहिँ यसो नरम हिसाबले माड्नुपर्छ। अनि पिठो माडिसकेपछि अब सिलाको लागि म रोटी बेल्न गइरहेको छु। अब हामी यो सिलाको लागि रोटी बनाउन गइरहेका छौँ।
ल अब हामीले रोटी बेलिसक्यौँ। अब चाहिँ हामी दुधतिर रोटी राख्दैछौँ। ल हेर्नुहोस्, त्यो चाहिँ चलाइरहनुपर्छ, नत्र डल्लो पर्ने सम्भावना हुन्छ। त्यही भएर बेला बेलामा चलाइरहनुपर्छ रोटी राख्दाखेरि।
हामीले अब यो रोटी राखिसकेपछि यसलाई चलाइरहनुपर्छ। यो नचलायो भने चाहिँ डल्ला पर्छ। पाकुन्जेलसम्म हामीले चलाइरहनुपर्छ, नचलाउँदा यो डल्ला पर्छ।
अब चाहिँ यसमा हामी सिल्लामा चिनी राख्न गइरहेका छौँ।
हामीले यसलाई सिल्लालाई गार्निस गर्दैछौँ थोरै काजु र किसमिस हालेर। अब हामी यो सिल्लालाई प्लेटिङ गर्न गइरहेका छौँ। यो प्लेटिङ भइसकेको छ। अब प्लेटिङ भएपछि यसलाई फेरि म चप काजु र चप किसमिसले गार्निस गरेको छु।